32 सालमा मैले एसएलसी दिया बेला मलाई पढाउने मेरा आदरणीय गुरु परशुराम दाहाल यही हुनुहुन्छ। म श्रद्धापूर्वक उहाँलाई शिर झुकाएर यो बेलामा नमस्कार भन्न चाहन्छु। आदरणीय महानुभावहरू, यसले धेरै
मेरो त भरिएछ खिच्दै खिच्दैन।
मुलुकका सपुतहरू जन्माएको छ। यही सिलसिलामा यो संखुवासभा जिल्लाका पूर्व माननीय विकास अभियानका एउटा अभियन्ता, मादीको छोरो, संखुवासभाको छोरो, देशको सपुत स्वर्गीय हरि बैरागी दाहाल भर्खरै उहाँको स्वर्गारोहण भएको छ। म यो बेलामा मादीमा उभिएर दुई कुरा बोल्ने खेर उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको स्वर्गवासको हार्दिक हार्दिक कामना गर्न चाहन्छु। आदरणीय महानुभावहरू, यो विद्यालयको प्रगति प्रधान अध्यापकको प्रतिवेदनमा यसको आर्थिक पक्ष, यसको शैक्षिक सामाजिक पक्षको बारेमा हामीले सुन्यौं। लामो इतिहास छ, धेरै योगदान छ, त्यति धेरै कमजोर छैन आर्थिक अवस्था। यसको भौतिक संरचना निर्माण गर्नुपर्नेछ। सँगसँगै यसमा शैक्षिक क्षेत्रमा शैक्षिक उत्पादनलाई बढाउने, शैक्षिक उत्पादनलाई गुणस्तरीय गर्ने त्यो संकल्प गर्ने दिन हो आज। त्यो बाटोमा लाग्ने बेला हो। अब हाम्रो नेपाल सरकारले उद्घोष गरेको छ, नेपालको शिक्षा शैक्षिक संस्थाहरूमध्ये 70%लाई प्राविधिक धारमा लिएर जाने, प्राविधिक जनशक्ति उत्पादन गर्ने, प्राविधिक शिक्षा केन्द्रहरू, शिक्षालयहरू बनाउने। बधाई छ यहाँहरूलाई। यहाँहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूले प्राविधिक धारको शिक्षा थाल्नु भएको छ। कम्प्युटर प्राविधिक शिक्षामा तपाईहरूले यो जुन प्राविधिक धारको शिक्षा थाल्नु भएको छ, आज मुलुकको खाँचो नै प्राविधिक शिक्षाको छ। हामीले शैक्षिक संस्थाहरूबाट खालि शैक्षिक बेरोजगारहरू जन्माउने, शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखाना जस्ता शैक्षिक संस्थाहरूको ठाउँमा अब मुलुकलाई चाहिने जनशक्ति बनाउने, अब बाहिरी दुनियाँमा चाहिने, दुनियाँलाई चाहिने जनशक्ति बनाउने त्यो सिपयुक्त जनशक्ति हो, त्यो प्राविधिक जनशक्ति हो। तपाईहरूले थाल्नु भएको छ, त्यसमा हामी सहयोग गर्छौं। तपाईहरूले भन्नुभयो तिनै तहका सरकारका प्रतिनिधिहरू, राज्यको तिनै तहका प्रतिनिधिहरू, यहाँ प्रतिनिधि सभाका माननीय राजेन्द्र गौतम भर्खरै तपाईहरूको माझमा बोलेर गइसक्नु भएको छ आजको प्रमुख अतिथि। यहाँको स्थानीय सरकारको प्रतिनिधि विदुर लिङथेप यही तपाईहरूको सामु हुनुहुन्छ। उपप्रमुख उहाँ त विद्यालय सञ्चालक समितिको अध्यक्ष नै हुनुहुन्छ। आदरणीय महानुभावहरू, यो विद्यालयको शैक्षिक उन्नतिका लागि अघि कुरा भनियो, गुरु योजना बनोस्। शैक्षिक क्षेत्रमा के गर्ने हो, भौतिक निर्माणको क्षेत्रमा के गर्ने हो, त्यसका लागि कति रकमको आवश्यकता हुन्छ, कुन कुन क्षेत्रहरूलाई परिचालन गर्न सकिन्छ, त्यस्तो गुरु योजना बन्यो भने गुरु योजनामा हामी त्यसमा कहाँ कहाँ सहयोग गर्ने हो, हामी सहयोग गर्न तत्पर छौँ। त्यसका लागि हामी सहयोग गर्छौँ यथा सहयोग शक्य। कुन कुन क्षेत्रहरूबाट, एउटै क्षेत्रबाट मात्रै सम्भव हुँदैन। यहाँ पनि उल्लेख भयो, कतिपय गैर सरकारी संस्थाहरूले युडब्ल्यूएसले पनि यहाँ ठुलो सहयोग पुर्याउँदै रहेछ।
म पनि उता जा भागिहाल्दैछु म नभए कुट्नुहुन्छ सरले। जा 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 तँ जा उता भाग उता छ।
म त्यसलाई पनि हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु र त्यो सहयोगलाई वृद्धि गरौँ। सरकारका निकायहरू छन्, अरू निकायहरू छन्, तिनीहरूबाट यो गुरु योजना बनाएर त्यो गुरु योजनाका विभिन्न क्षेत्रहरूमा काम गर्नका लागि म यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु र प्रदेशका तर्फबाट म प्रतिबद्धता पनि भन्न चाहन्छु। हामीले प्रदेशको तर्फबाट मादी माध्यमिक विद्यालय मादी यो स्कुलका लागि गएको वर्ष अघि प्रधान अध्यापकज्यूको प्रतिवेदनमा पनि आयो, प्राविधिक जनशक्ति बनाउने, विज्ञान र प्रविधिमा विद्यार्थीहरूलाई लगाउने। यहाँ विज्ञान प्रयोगशाला छैन, त्यसैले विज्ञान प्रयोगशालामा सहयोग होस् भनेर गएको वर्षमा 6.5 लाख रुपियाँ सहयोग गरे हो। भयो होला, म आशा गर्छु भयो होला। सहयोग त्यतिमा सीमित हुँदैन। म यहाँ विचार गर्दैछु के गर्ने होला, केही न केही त हामीले गर्नुपर्छ। म यहाँहरूका सामु एउटा चाहिँ उपहारको रूपमा नै एउटा सन्देश, एउटा उद्घोष भन्न चाहन्छु। हामीले धेरै भौतिक निर्माणका विद्यालय चाहियो, यो स्कुल चाहियो, त्यो गाह्रो चाहियो भन्ने कुरा गर्यौं। कसरी विद्यार्थीहरूको उन्नति गर्ने हो, कसरी विद्यार्थीहरूलाई स्वास्थ्य र शिक्षाको क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्ने हो, त्यसका लागि यसपालि चाहिँ हामीले विद्यार्थीहरूलाई केन्द्रित गरेर, खास गरी यतिका पढ्ने साना मसिना विद्यार्थी भाइ बहिनीहरूलाई केन्द्रित गरेर यो मादी माध्यमिक विद्यालय मादीका लागि अब यो वर्षबाट बच्चाहरूको स्वास्थ्यमा पनि जाँच गर्न सकियोस्। बच्चाहरूको स्वास्थ्य जाँचका साथसाथै स्वास्थ्य शिक्षाका लागि एउटा दरबन्दी, एउटा स्टाफ नर्सको दरबन्दी हामीले प्रदेशको तर्फबाट यो मादी माध्यमिक विद्यालयलाई यसपालिदेखि दिन्छौँ। एउटा स्टाफ नर्सको दरबन्दी, त्यो पढाउन मात्रै होइन, यतिका बालबच्चाहरूको स्वास्थ्यको जाँच गर्ने, अभिभावकहरूको पनि स्वास्थ्यको जाँच गर्ने र स्वास्थ्य शिक्षा पढाउने, यो एउटा नयाँ कार्यक्रम हो। यो प्रदेशको हकमा यो जिल्लामा एउटै हो त्यो कोटा। अघिल्लो वर्ष एउटा थियो, त्यो सरस्वती मावि चैनपुरलाई गरियो। यस वर्षको कोटा यहाँहरूलाई हुन्छ। यहाँहरूलाई हामीले त्यो विद्यालय स्टाफ नर्स दरबन्दी सहित त्यो स्वास्थ्य शिक्षामा सहयोग पुर्याउँछौँ। यो चाहिँ शैक्षिक क्षेत्रको कुरा भयो। अब भौतिक क्षेत्रको कुरा छ। कम्पाउन्ड वाल भन्नुभएको छ, तल्लो र माथिल्लो भवनको कुरा छ। त्यसमा माननीयज्यूले भनिसक्नुभयो गुरु योजना बनोस्, मास्टर प्लान अनुसार प्रदेशले कहाँ के कति सहयोग गर्न सक्छ, के गर्ने हो, स्थानीय तहले केन्द्रीय सरकारले त्यसको सहयोग जुटाउला। ती विभिन्न ठाउँहरूमा प्राथमिकता दिएर भने जति कामहरू एकैपल्ट गर्न सकिँदैन। प्राथमिकताका साथ कुन काम गर्न सकिने हो त्यो काम गरौँला। हामीले प्रदेश सभाबाट यो मादी नगरपालिकामा गएको वर्षमा पनि सडकको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, खानेपानी र सिंचाईको क्षेत्रमा कैयौं बजेटहरू विनियोजन गरेका छौं। यहाँहरूलाई थाहा होला, माझी वखरबटेबाट बुधबारे हुँदै मंगलबारे चौकी जाने बाटाका लागि गएको वर्ष सशर्त अनुदानमा 1 करोड 50 लाख थियो। मैले मेयर साहबलाई अहिले पनि भनेको छु, यदि नगरपालिकाले त्यसलाई अन्त गर्ने भन्दैन भने, त्यही गर्ने हो भने हामी त्यसलाई सशर्त अनुदानको रूपमा फेरि अगाडि बढाउँछौँ। गएको वर्ष 1 करोड 33 लाख थियो। यहाँबाट मावादिन फाबिङ हुँदै नुन्डाकीको बिहिबारे जोड्ने बाटो यसपालि पनि त्यो सडकमा बजेट छ। नगरपालिकाले आफ्नो मुख्य योजनाका रूपमा यो राम मन्दिरबाट यहाँ आउने बाटोको टेन्डर अगाडि बढाएको छ, काम अगाडि बढिरहेको छ। त्यसमा सानो सहभागिता छ प्रदेशको। हामी त्यस्तो सहयोग त्यसलाई जारी राख्छौँ। आदरणीय महानुभावहरू, शिक्षाको क्षेत्रमा पनि अघि मैले भने यहाँ विज्ञान प्रयोगशालाका लागि जसरी सहयोग गरियो, मादी नगरपालिका भित्रका 5वटा आधारभूत विद्यालयहरूलाई कम्प्युटर शिक्षाका लागि खानेपानी, छात्रा शौचालय जस्ता सहयोगहरू छन् र यो वर्ष पनि त्यो जारी छ। त्यो कुन कुन विद्यालयलाई गर्ने हो त्यो चाहिँ स्थानीय सरकारसँग सहयोग गरेर, सल्लाह गरेर यो वर्ष केहीलाई गर्ने, पोहोर गरेकाहरूलाई देखि बाँकीलाई यसपालि गर्ने, अरू जतिलाई फेरि अर्को वर्ष गर्ने, त्यसरी सबै स्कुलहरूलाई कम्प्युटर शिक्षामा लाने, आधुनिक प्राविधिक शिक्षामा लाने त्यो योजनामा हामी छौँ। त्यो कुरालाई अगाडि बढाउँला। अरू कैयौँ योजनाहरू छन्। यहाँहरूको नजिकै नवज्योति खेल मैदान अन्तिम अन्तिममा आएर हामीले 8 लाख त्यहाँ पठाएका थियौँ, राम्रै काम भयो भन्ने सुनेको छु। काम गर्ने साथीहरूलाई धन्यवाद, हामीले राम्रै काम गर्नुभयो भन्ने सुनेपछि त्यसको विस्तारका लागि यसपालि 20 लाख थप बजेट छुट्याइदिएका छौँ। त्यो नवज्योति युवा क्लब युवा खेल मैदानका लागि 8 लाखको राम्रै काम भयो भनेपछि त्यसको विस्तारका लागि त्यसलाई नगर स्तरीय खेल मैदान बनाउनुहोस्। यसपालिको बजेटबाट 20 लाख त्यसलाई थप हामीले व्यवस्था गरेका छौँ। पर्यटनको क्षेत्रमा यो रामबेनी, तपाईँको मादी रामबेनी नाम नै मादी रामबेनी राम मन्दिरको नामबाट रह्यो। त्यो राम मन्दिर र रामबेनी क्षेत्र, त्यसको भग्नावशेष, त्यसको सुधारका लागि पनि पर्यटनबाट केही बजेट व्यवस्था गरिएको छ। अरू खानेपानीमा, अरू सिंचाईमा विगतमा विनियोजन भएका बजेटहरूको परिचालन प्रयोग राम्ररी भयो होला भन्ने म विश्वास गर्छु र यसपालि जे विनियोजनहरू छन् तिनीहरूलाई यहाँहरूले खबरदारीपूर्वक अधिकतम सदुपयोग गरेर अगाडि बढाउनुहोस्। यहाँहरूको सफलताको, हार्दिक सफलताको शुभकामना भन्न चाहन्छु। जिल्लाव्यापी रूपमा अरू कैयौं योजनाहरूका बारे हामी के गर्दैछौँ त्यसको बारेमा माननीयज्यूले अघि भन्नुभयो। म ती कुराहरूलाई दोहोऱ्याउँदिनँ, दोहोऱ्याउनु जरुरी हुँदैन मलाई। यहाँहरूका क्षेत्रमा अरू हामी थप केही सहयोग गर्न तयार छौँ, हामी गर्न सक्छौँ। निर्वाचन क्षेत्र विकास कार्यक्रम जस्तो, सांसद विकास कार्यक्रम जस्तो र अरू प्रदेशमा केन्द्रमा रहेका केही अबन्डा शीर्षकहरू त्यसमा के गर्नुपर्ने हो त्यो पनि सम्बन्धित निकाय, खास गरी स्थानीय सरकारसँग सल्लाह गरेर उहाँहरूका माग, उहाँहरूका खाँचो र आवश्यकताहरूलाई ध्यान दिएर अगाडि बढौँ। त्यो जिम्मेवारी पुरा गर्ने सिलसिलामा हामी अहिले लागिराखेका छौँ। आदरणीय महानुभावहरू, यहाँहरूले यो विद्यालयको वार्षिक उत्सव समारोहको आयोजना, भव्य आयोजना गरेर विद्यार्थीहरूले पनि आफ्ना मागहरू प्रस्तुत गर्नुभएको छ। विद्यार्थीहरूका माग मैले हेर्दा जायज छन्, विद्यार्थीहरूले जायज मागहरू राख्नु भएको छ र सबै मागहरू खर्च लाग्ने नै पनि छैनन्। कति मागहरूको लागि खर्च हुन्छ भने कति व्यवस्थापनमा सुधार गर्दा हुनेछन्, तिनीहरूमा विद्यालय व्यवस्थापन समितिको ध्यान जानेछ, विद्यालय परिवारको ध्यान जानेछ। म त्यो आशा, म त्यो अपेक्षा गर्न चाहन्छु। अन्तमा यो विद्यालयको उत्तरोत्तर प्रगतिको, हार्दिक हार्दिक प्रगतिको,
गयो त्यो झिक्दिनँ।
हार्दिक हार्दिक प्रगतिको शुभकामना भनेर म आफ्नो शुभकामना मन्तव्य अन्त गर्न चाहन्छु।
माइक्रोफोन झिक्नु त, माइक्रोफोन झिक्नु न झिक्नु, फुस्काउनु न पुरै।
हस्, धन्यवाद, नमस्कार।
हजुर, कहाँ त्यो अर्को चाहिँ झिक्नु न।